सबैलाई नमस्कार। यो चाहिँ ब्रोइलरको चल्ला हो। ब्रोइलरको चल्ला चाहिँ यो अन्डा दिनको लागि पालेका ब्रोइलरका चल्लाहरू हुन्। हेर्नुस् है त, यो चाहिँ ब्रोइलरको अन्डा दिनको लागि तयार गर्नका लागि पालिएका चल्लाहरू। यो चाहिँ तयार भएका ब्रोइलरका माउ भाले पोथी हुन्। ल हेरौँ, भाले पोथी मिक्स गरेर राखिएको छ यसमा। यो चाहिँ ब्रोइलरको प्यारेन्ट भनिन्छ, माउ सम्झौँ न, अन्डा दिनको लागि तयार भएका पोथीहरू। ल हेरौँ, यो भालेहरू यो अलग्गै ब्लकमा राखिएको छ। यो धेरैजनालाई थाहा नहुन सक्छ, ब्रोइलरले पनि अन्डा दिन्छ र कसरी चल्ला निस्किन्छ भन्ने कुरा हुन्छ। ल हेर्नुहोस्, यसरी राखिएको, यसरी उत्पादन गरिन्छ ब्रोइलरको चल्ला। भाले र पोथी नभइकन त कहाँबाट चल्ला निस्किन्छ। यिनी चाहिँ ब्रोइलरका भाले हुन्, छाटेर अलग गरिएको छ धेरै भएर अर्को फोहोरहरूमा। हेरौँ है त, भिडियो हेर्दै जाउँ, ब्रोइलरको चल्ला कसरी निस्किन्छ भन्ने विषयमा हो यो। यो चाहिँ अन्डा पार्दै ब्रोइलरले, हेर्नुहोस् यो अन्डा बाहिर राखेको छ। यसरी पार्छ है त अन्डा ब्रोइलरले। धेरैजनालाई थाहा नहुन सक्छ ब्रोइलरले अन्डा दिन्छ र भन्ने कुरा हुन्छ नि त। ल हेरौँ, सब भाले पोथी हुने यिनी चाहिँ ब्रोइलरको अन्डाहरू तयार पारेको। यसो यो चाहिँ उसमा राखेको हुन्छ, कोल्ड स्टोरमा राखेको हुन्छ, बाहिर राख्दा बिग्रिन्छ, त्यही भएर कोल्ड स्टोरमा राखेको छ। ब्रोइलरको अन्डाहरू कोल्ड स्टोरमा राख्यो भने धेरै दिनसम्म राख्न सकिन्छ, धेरै जम्मा गरेर मेसिनमा राख्ने हो, चिसो बनाएर राख्ने गरिन्छ अन्डालाई। तातो बाहिर घाममा राखियो भने त फेरि बिग्रन्छ। यो चाहिँ मैले मेसिनको पछाडिको भाग देखाइरहेको छु। अन्डा राख्ने ठाउँ हो यो, मेसिन पछाडिको भाग हो यो। हेर्दै जानुहोस्, म सबै देखाउँछु अगाडि पछाडि सबै। मेसिन यसमा चाहिँ 1 2 3 4वटा मेसिन छ यो लाइनमा। यो रातो देखिने पानीको भाग हो, पानी जान्छ यो त मेसिनलाई पसिना बनाउनका लागि भित्र। यो चाहिँ पङ्खा, मेसिनभित्र पङ्खा चलाउँछ यसले, मोटर लगाएर चलाएको हुन्छ। हेरौँ है, हेर्दै जाउँ। यो चाहिँ मेसिन है त। ल हेर्नुहोस् है त, यो चाहिँ भित्र यो टर्निङ पोइन्ट चाहिँ यसमा चाहिँ यो सेटर हो। यसमा चाहिँ अन्डाको क्रेट राख्ने गरिन्छ, अन्डा मिलाएर क्रेटमा अन्डा राखेर यसभित्र राख्ने गरिन्छ। पङ्खा चलिरहेको छ, मेसिन चालु छ। ल हेर्नुहोस् यो भित्र, यो चाहिँ एकचोटि पछाडि एकचोटि अगाडि गर्ने गर्छ। अहिले देखाउँछु त्यो पनि, हेर्दै जानुहोस्। त्यो देखिने हिटर हो, उताको पङ्खाको छेउको दुईवटा घुमेको चाहिँ हिटर हो, त्यसले तताउने काम गर्छ। यता पङ्खाले हावा, तातो हावा फैलाउने काम गर्छ यो घुमेको पङ्खाले। त्यो पङ्खाको पछाडि जाली लगाएको छ, जाली चाहिँ त्यसले चाहिँ ह्युमिडिटी बनाउने काम गर्छ, पानीको बाफ बनाउने काम गर्छ अन्डालाई मोइस्चर बनाउनको लागि। यो चाहिँ अन्डा राख्नको रेडी गर्दै टेम्परेचर रेडी गर्नको लागि हो। तातो बनाएर राख्नु पर्यो नि त अन्डालाई भित्र। यो चाहिँ मेसिन अगाडिको भाग हेर्नुहोस्, यसरी राख्ने गरिन्छ मेसिनभित्र अन्डा, यसरी मिलाएर राख्ने हुन्छ। यो चाहिँ एकचोटि एक घन्टामा पछाडि एक घन्टामा अगाडि घुम्ने गर्छ। अन्डाले चलाउनु पर्यो नि त, नचलाउने हो भने त बिग्रन्छ, फेरि बच्चा लुलो लङ्गडो भइहाल्छ। र यसरी राखिएको हुन्छ मिलाएर अन्डा चाहिँ। ल हेर्नुहोस् मेसिनभित्र है त। यो चाहिँ 15-15 हजार क्यापेसिटीको हो, एकपट्टि 15,000 अर्कोपट्टि 15,000 छ यसमा। ल हेर्नुहोस्, यसरी मिलाएर राखेको, यति बन्द गरियो। हेर्नुहोस् यसरी अब चालु भयो भित्र यो।
यो कुखुराको टेम्परेचर जति छ त्यति नै मिलाएर राख्ने गरिन्छ है त। ल हेर्नुहोस्, यो चाहिँ बच्चा निस्किने ठाउँ, उताबाट 18 दिनसम्म उता राखिन्छ, 18 दिन दिनै यता यो ह्याचरमा राखिन्छ। यो चाहिँ बच्चा निकाल्ने ठाउँ हो। ल हेर्नुहोस्, यसमा चाहिँ बच्चा निस्किराखेको छ। ल हेर्नुहोस् है त, बच्चा निस्किराखेको छ। यसरी ट्याक्क राख्ने, यसमा सर मिलाएर क्यारेटमा हालेर बच्चा आफै निस्किन्छ, फर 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 मकै फुटे जस्तो सर मकै फुला जस्तो हुन्छ है त। यसमा चाहिँ निस्कन्छ। हेर्नुहोस् यसरी, यसमा 10,000 क्यापेसिटी, एकचोटिमा 10,000 निस्किन्छ। योबाट 10,000 निस्कन्छ एकैचोटि चल्ला यसबाट। ल हेर्नुहोस्, यसरी निस्किन्छ। ल हेर्दै जानुहोस् है, चल्ला चलिरहेको छ, फुट्ने क्रममा हेर्नुहोस्, आफै फुटिरहेको छ अन्डा यसमा। ल हेर्नुहोस् है, यसरी निस्किरहनु। ल हेर्नुहोस्, यो पनि फुटिरहेको छ नि त्यहाँ। यसरी आफै फरर मकैको फुला उठे जस्तो निस्कन्छ। हेर्नुहोस्, यसरी राख्ने गरिन्छ है त। यसरी निस्किन्छ है त चल्ला ब्रोइलरको मेसिनबाट। हेर्दै जानुहोस्, यो चाहिँ खासै राम्रोसँग भिडियो भएको छैन, म चाहिँ अर्कोचोटि अझ राम्रोसँग भिडियो बनाउँदैछु, पहिलोचोटि बनाउँदैछु, त्यही भएर अझ क्लियर छैन। सब देखाउँछु, अन्डा छाट्ने प्रक्रिया, बच्चा भएको नभएको छाट्ने प्रक्रिया पनि देखाउनुपर्छ, यो चाहिँ छैन। ल हेर्नुहोस् है त, यही यो सब कुरा। ल हेर्दै जानुहोस्।